प्रेमको पनि कस्तो कस्तो परीक्षा दिनुपर्छ। तिमीलाई नचाहँदा नचाहँदै पराईसँग सम्झौता गर्नुपर्छ। तिमीले त भन्दै थियौ कतै टाढा गएर छुट्टै प्रेमको घर बसाऊ। प्रेमले मात्र नपुग्दो रहेछ प्रिय, आफ्नो हालत तिमीलाई कसरी बताऊ। तिम्रो बिहेको कुरा चलिरहँदा मन त थियो तिमीलाई लिई कतै टाढा भाग्ने। सोच आएपछि भागेर मात्र के गर्ने, न पैसा न आम्दानी, आखिर कसरी तिम्रो हात थाम्ने। तिम्रो नजरमा धोकेबाज बनिहाले। तिमीले यस्तो सोच्नु पनि स्वाभाविक नै हो। तिमीले भेट्न रुँदै गुहार गरेकी नै थियौ। तिमीलाई भेट्न नसक्नु प्रिय मेरो मजबुरी हो। भागौ भन्थ्यौ, भागेर कहाँ जान्थ्यौ, के गर्थ्यौ, न मसँग कुनै आय स्रोत छ। ऊ परदेशमा पिआर भएको, सोचे त्यो नै तिमीलाई उपयुक्त छ। प्रेमभन्दा ठुलो पैसा हो र भन्ने प्रश्न तिम्रो पनि किन नहोला। प्रेमको आभासले मात्र दिन काट्दैन प्रिय, तिमीलाई पनि राम्रो लगाउने मिठो खाने रहर कहाँ नहोला। तिम्रो दिल तोड्ने धोकेबाज प्रेमी म नै हो। प्रिय, प्रेम प्राप्ति मात्र होइन, बलिदान पनि हो। प्रेमसँगै हुँदाको खुसी मात्र होइन, बिछोडको आँसु पनि हो। पैसाभन्दा ठुलो प्रेम नहोला, तर संसार चल्ने पैसामै हो। तिमी पनि केही समयपछि विदेशिने छौ, आफ्नै छुट्टै संसारमा रम्ने छौ। कतै एकान्तमा मलाई सम्झी नरुनु, मलाई बाचा दिनु, तिमी सदा खुसी रहने छौ। तिमीलाई सबै प्रश्नको उत्तर दिएर जानेछु। चोखो प्रेम कहिल्यै मेटिँदैन, दुःख पर्दा सम्झिनु, सक्दो सहयोग गर्नेछु। म त बल्ल जिन्दगी बनाउने मोडमा छु। तिम्रा याद जति सक्दो चाँडो भुलाई एक्लै रम्ने कोसिस गर्नेछु। आखिरमा तिमीसँग थोरै समय माग्न चाहन्छु। तिमी विदेशिनुभन्दा पहिला तिमीसँग भेट्न चाहन्छु। तिमीसँगै रोएर यी आँखाका आँसु मेट्न चाहन्छु। तिमीसँग गुहार गर्छु, तिमीलाई अन्तिम पटक भेट्न चाहन्छु।